एक हप्तादेखि परेको निरन्तर वर्षाको कारण छतिवने खोलामा आएको बाढीले खिम्तीबाट उत्तरी क्षेत्र जाने करिब 1 किलोमिटर सडक बगाएको हो। 2074 सालको साउन 30 गते आएको बाढीले छतिवने खोलाको पक्की पुलसहित 1 किलोमिटर सडक बगाएपछि सडक मर्मत गरी यातायात सञ्चालन गरिएको थियो। गत वर्ष गोकुल गंगा र उमाकुण्ड गाउँपालिकाले 17 लाखको लागतमा मर्मत गरेको सो सडक यस वर्ष पनि बाढीले बगाएको हो। छतिवने खोलामा आएको बाढीले बगाएको सडक मर्मतको लागि लगिएको जेसीबी मेसिन समेत खोलामा पल्टिएपछि सडक मर्मतको काम समेत अगाडि बढ्न सकेको छैन। खोलाले सडक बगाएपछि रामेछापको उत्तरी क्षेत्रमा पर्ने उमाकुण्ड र गोकुल गंगा गाउँपालिकातर्फ जाने यात्रीहरूलाई मार परेको छ। सडक बगाएपछि रामेछाप जिल्लाको उत्तरी क्षेत्र जाने यात्रुहरू दोलखा जिल्लाको तामाकोशी, मैनापोखरी, जिरी हुँदै करिब 100 किलोमिटर घुमेर जान बाध्य भएका छन्। दोलखा जिल्लाबाट घुमेर जानुपर्दा निकै समस्या आएको यात्रुहरूको गुनासो छ।
गत वर्ष पनि यसै गरी पक्की पुल चाहिँ बगाएको थियो। त्यतिखेर पनि यहाँका यो उत्तरी बेलका जनताहरूले धेरै समस्याहरू भोग्नु परेको थियो। आज पनि यो जुन छतौनी खोलाले गर्दा यहाँको चाहिँ सडक चाहिँ पूर्ण रूपमा भत्किएको छ र बिग्रिएको छ, जसले गर्दा जुन यो उत्तरी बेलमा जाने सेवाग्राहीहरूलाई धेरै समस्या परेको छ।
पोहोरको साल पनि बाढी गएर यो एकदम गाडीहरू नभएर नचलेर धेरै समस्या भएको थियो जनतालाई। अहिले पनि त्यस्तै भइराखेको छ। धेरै धेरै पोहोरको भन्दा पनि यसपालि बढी समस्या छ हजुर।
दोलखा जिल्लाको तामाकोशी, मैनापोखरी, जिरी हुँदै रामेछापको उत्तरी क्षेत्र जानुपर्दा दोलखा जिल्लाका ट्राफिक प्रहरीले दुःख दिने गरेको सवारी चालकको गुनासो छ।
अर्को हुँदै जाँदाखेरि सिमलै जाँदाखेरि 3 घन्टा चान्चुन पुग्छौँ हामी। यताबाट जाँदाखेरि सर्टकट नै पर्छ, अब कम पर्छ बाटो पनि। हामी तामकोसी हुँदै मैनापोखरी जिरीबाट जाँदाखेरि चाहिँ 5 घन्टा 6 घन्टा लाग्छ।
छतिवने खोलामा आएको बाढीले पटक पटक सडक र पुल बगाउने गरेकोले सो सडकलाई दिगो बनाउन स्थायी वैकल्पिक सडक निर्माण गर्नुपर्ने स्थानीयको भनाइ छ।